तपाईहरूलाई बाहिर राखेर अध्यादेशको सहारामा सरकारले शासन चलायो। बाहिरै बस्दा रमाइलो कि संसदमै?
सत्तारूढ दलको सांसद भनेको त वेटिङ मिनिस्टर हो, वेटिङ प्राइम मिनिस्टर हो, वेटिङ भाइस प्रेसिडेन्ट हो, वेटिङ प्रेसिडेन्ट हो। अहिलेकै संसदीय प्रणालीको अभ्यासबाट एक वर्ष लाग्छ भने म अहिले काम गर्छु भन्ने कुरा गर्छ भने यो सरकारको कुरा हो।
त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको समर्थन कि हामी कहाँ ल्याऊ, हामी बरु छिटो बिल पास गर्छौँ, कानुन छिटो बनाउँछौँ भन्ने तर्क वा दलिल हुन्छ।
यस्तो कुरा हो, अध्यादेश ल्याउने अधिकार सरकारसँग छ, सांसदसँग छैन। यो गैर संवैधानिक होइन, गैर कानुनी होइन भनेर विपक्षीले भन्ने पनि ठाउँ छ।
राजनीतिक नैतिकता चाहिँ
नैतिकतासँग यसको अलिकति फरक कोणबाट म व्याख्या गर्न चाहन्छु।
ओके।
नैतिकताको डिफाइन्स संवैधानिक हुँदैन।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अरूले अध्यादेश ल्याउँदा विरोध गर्ने, अहिलेका प्रधानमन्त्रीले पनि अध्यादेशकै बारेमा त बोल्नु भएको छैन, अरू कैयौँ विषयमा सामाजिक सञ्जालमा उहाँका छन्, खास गरी उहाँको अभिव्यक्ति नै सामाजिक सञ्जालबाट बढी आउँछ। आज त्यही अध्यादेश आफूले ल्याउँदाखेरि आफ्नो सुविधाको बहुमत हुँदा पनि
सत्ताले, सरकारले जहिले पनि के को कुरा गर्छ? संविधानमै भएको कुरा गर्छ। संविधानमा के छ? गोपनीयताको हक छ। विपक्षीले जहिले पनि के गर्छ? सूचनाको हक छ। त्यो बाहिर छैन नि, संविधानमै छ।
अधिकारको कुरा गर्छ।
त्यसकारणले जहिले पनि दायरा हुन्छ। म अहिले प्रमुख प्रतिपक्ष छु कि म सत्तारूढ दल हो कि म विपक्षी छु कि म सडकमा छु कि म नागरिक अभियन्ता, हामीले एउटै बास्केटमा राखेर व्याख्या गरेर हुँदैन।